मलाई औषधि नखाई नै टोयलेट लाग्दैन भन्ने बिरामीहरूको लागि यो भिडियो। अहिले विशेष गरेर अधिकांश मानिसहरूलाई कब्जियतको समस्या देखिरहेको छ। कब्जियत भनेको एक दिनमा अथवा दुई दिनमा पनि दिशा नहुने अथवा दिशा गरेर आए पनि मलाई दिशा क्लियर भएको छ जस्तो अनुभव नहुने अवस्थालाई हामी कब्जियत भन्ने गर्दछौँ। यसको लागि के गर्न सकिन्छ भन्ने अवस्थामा सधैँ औषधि मात्र खाने हो त भन्ने कन्डिसनलाई हामीले अबको दिनहरूमा कसरी हेर्नु पर्यो भन्दा सधैँ औषधि खानु हुँदैन। पहिला के भन्दा यसको कारण पत्ता लगाउँ। आन्द्राहरूमा कुनै समस्या छ भने त्यसको उपचार गर्नुपर्ने, अथवा आन्द्रामा ट्युमर पलाएको छ भने ट्युमर हटाउने, आन्द्रा खप्टिएको छ भने आन्द्रालाई अब त्यसलाई सर्जरीहरू गर्नुपर्ने भए सर्जरीहरू गरेर भए नि हटाउनु पर्यो, अथवा भएन अरू मलाई कुनै पनि समस्या छैन तर औषधि खाँदा मलाई दिशा हुन्छ, औषधि नखाँदा दिशा हुँदैन भन्ने कन्डिसनलाई चाहिँ हजुरहरूले ठुलो आन्द्रामा फोहोर बढी जम्मा भएको कारणले गर्दा, ठुलो आन्द्रामा लेउ जस्तो लेग्राहरू लागेको कारणले गर्दा पनि हजुरहरूलाई त्यो भिलाइहरूले राम्रोसँग काम गर्न नसक्दा पनि टाइममा दिशा नहुने अवस्था रहन्छ। त्यही कारणले गर्दा यदि त्यस्तो समस्या छ भने हजुरहरूले औषधि खानुभन्दा पनि यसको लागि विरेचन कर्म एकदमै उपयोगी छ, जुन चाहिँ हामीले शरीरलाई डिटक्सिफाई गर्नको लागि गरिने प्रक्रिया हो। जुन भनेको औषधि सेवन गराएर 7 डेजसम्म चाहिँ हामीले औषधि सेवन गराएर एक दिन हजुरलाई 15-20 पटकसम्म बेग चलाएर दिशा गराएर आन्द्रा सफा गरेर गरिने उपचार हो यो। अब यो गरिसकेपछि हजुरहरूलाई पेट सम्बन्धी समस्याहरू, ग्यास्ट्राइटिस, त्यस्तै पेट बिग्रेर टाउको दुख्ने, माइग्रेनहरूको समस्या लगायतका पुराना पुराना समस्याहरूलाई पनि यो एकदमै प्रभावकारी छ। त्यही भएर जहाँ पनि गयो कब्जियतको विषयमा कुरा गर्यो, डाक्टरले औषधि मात्र दिएर पठाउने कन्डिसनको लागि हामीले विरेचन कर्म गर्दाखेरि अत्याधिकै राम्रो हुन्छ। किन भन्दा हामीले जसरी बाइक गाडीहरूलाई टाइममा सर्भिसिङ गरेका छौँ त्यसरी हाम्रो शरीरलाई सर्भिसिङ गरेका छौँ, सोचौँ त एकचोटि। त्यही कारणले गर्दा अब शरीरलाई औषधि खुवाएर लोड बढाउनुभन्दा पनि शरीरलाई शुद्ध बनाएर रोगमुक्त भएर बस्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यही कारणले गर्दा जति सक्दो हजुरहरूलाई चाहिँ कब्जियत छ भने औषधि सेवन गर्नभन्दा पनि विरेचन कर्म गर्दा अत्याधिकै उपयोगिता रहने भएको कारणले गर्दा यो सम्बन्धी केही पनि जानकारी लिन चाहनुहुन्छ भने हजुरले कलङ्कीमा रहेको मेदान्त आयुर्वेद हस्पिटलमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। मैले युट्युबहरूमा भिडियो पनि राखेको छु, बायोमा मेरो युट्युबको लिङ्क छ, नम्बर पनि माथि छ, एकचोटि फोन गरेर हजुरहरू आएर भेट्न सक्नुहुन्छ। म यसको विषयमा पूर्ण रूपमा बुझाएर हजुरहरूको शरीरलाई शुद्ध गराउने जिम्मेवारी हाम्रो भयो। हजुरहरूलाई समय दिनुहोस्, हामी हजुरहरूलाई राम्रो स्वास्थ्य दिनेछौँ। हस्त नमस्ते, धन्यवाद।